तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको ताजा मत परिणामहरू लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोमा विशेष गरी हामी तपाईलाई अहिले एउटा चर्चा चलिरहेको छ, काठमाडौँमा एमाले माओवादी केन्द्रलाई धोका दियो भन्ने बारेमा। यसै विषयमा हामी तपाईलाई विशेष कुराहरू गर्नेछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानललाई यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। पहिलो र दोस्रो चरणमा सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मत परिणामहरू आउने क्रम जारी नै छ। सबैभन्दा सुरुमा हामी अहिले आएका केही ताजा मत परिणामहरूबारे जानकारी दिन्छौँ। त्यसपछि माओवादी केन्द्रलाई एमाले दिएको धोकाको विषयमा चर्चा गर्नेछौँ। दाङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका कृष्ण बहादुर महरा विजयी भएका छन्। माओवादी नेता महराले काङ्ग्रेसका उम्मेद्वार राजु खनाललाई 31,923 मतान्तरले हराएका हुन्। महराले 39,949 मत पाएका छन् भने खनालले 26,036 मत मात्र पाएका छन्। दाङको क्षेत्र नम्बर 2 को प्रदेश सभामा पनि वाम गठबन्धनबाट एमाले नेता शङ्कर पोखरेल र अमरबहादुर डाँगी विजयी भएका छन्। यता गोर्खा 2 मा भने बाबुराम भट्टराई विजयी भइसकेका छन्। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई गोर्खा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनले निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका नारायण काजी श्रेष्ठलाई 6,874 मतले पराजित गरेका हुन्। भट्टराईले 31,807 मत र श्रेष्ठले 24,933 मत पाएका छन्। प्रतिनिधि सभा सदस्यमा नयाँ शक्ति नेपालको यो पहिलो जित हो। गोर्खा क्षेत्र नम्बर 2 को प्रदेश कमा नयाँ शक्तिका हरिशरण आचार्य र प्रदेश नम्बर 2 खमा नेपाली काङ्ग्रेसका प्रकाश चन्द्र दवाडी पनि विजयी भइसकेका छन्। यता काठमाडौँ 7 मा एमालेका रामवीर मानन्धर विजयी भएका छन्। स्थानीय चुनावमा एमालेसँग तालमेल गर्दा महानगरमा जित्न नसकेको राप्रपाले यसपालि काठमाडौँ क्षेत्र नम्बर 7 मा काङ्ग्रेससँग चुनावी तालमेल गरेको थियो, तर सो क्षेत्रमा एमालेका रामवीर मानन्धरले जितेका छन् भने गाई चिन्हमा चुनाव लडेका राप्रपाका विक्रम थापा पराजित भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 7 बाट नेकपा एमाले नेता मानन्धर दोस्रो पटक विजयी भएका हुन्। शनिबार सम्पन्न मतगणना अनुसार एमालेका मानन्धरले राप्रपाका थापालाई 8,000 को फराकिलो मतान्तरले पराजित गरेका छन्। मानन्धरले 18,902 मतले विजयी भएका छन् भने थापाले 10,079 मत मात्रै पाएका छन्। यस क्षेत्रमा विवेकशील साझा पार्टीका अनुपमा श्रेष्ठले 5,376 मत प्राप्त गरी तेस्रो स्थान पाएकी छिन्। एमाले नेता मानन्धरले यसअघि 2070 मा काङ्ग्रेसकी प्रमिला डङ्गोल र माओवादीकी हिसिला यामीलाई पराजित गरेका थिए। यस पटक थापालाई काङ्ग्रेसले समर्थन गरेको थियो भने मानन्धरलाई माओवादीले साथ दिएको थियो। काठमाडौँ महानगरपालिकामा वडा नम्बर 16 मा दुई पटक वडाध्यक्ष निर्वाचित भएका मानन्धरले काठमाडौँ 7 बाट यो दोस्रो पटक जित निकालेका हुन्। जितपछि संक्षिप्त कुरा गर्दै मानन्धरले वाम गठबन्धन मार्फत जनताले दिएको विश्वासलाई अब समृद्धितर्फ लगाउने बताए। उनले आफ्नो रगत र पसिना अब यस क्षेत्रको विकासमा लाउने पनि बताएका छन्। उता मकवानपुर क्षेत्र नम्बर 1 मा राप्रपा अध्यक्ष कमल थापा एमाले उम्मेद्वार कृष्ण प्रसाद दाहाल भन्दा 5,000 भन्दा बढी मतान्तरले पछि परेका छन्। काङ्ग्रेसको समेत समर्थनमा चुनाव लडेका थापाले 21,773 मत पाउँदा वाम गठबन्धनका साझा उम्मेद्वार एमालेका दाहालले 26,842 मत पाएका छन्। दाहाल र थापा बीचको मतान्तर 5,089 रहेको छ र मतगणनाको सुरुवातीमा कमल थापाले अग्रता लिए पनि पछिल्लो समय दाहालले थापासँगको मतान्तर फराकिलो बनाउँदै लगेका छन्। तपाईँको विचारमा मकवानपुर क्षेत्र नम्बर 1 मा राप्रपा अध्यक्ष कमल थापा वा कृष्ण प्रसाद दाहाल मध्ये कसले चुनाव जित्छ जस्तो लाग्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। ललितपुर क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार नवराज सिलवालको अग्रता कायमै रहेको छ। उनले 23,076 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार उदय शमशेर राणाको 17,640 मत रहेको छ। प्रहरी प्रमुख विवादमा नेपाल प्रहरीको सेवाबाट अवकाश लिएर नेकपा एमालेबाट राजनीतिक यात्रा सुरु गरेका सिलवालले ललितपुर 2 मा प्रारम्भदेखि नै अग्रता कायम गरिरहेका छन् र यति बेलासम्म पनि उनको अग्रता कायम छ। अब ललितपुरको उक्त क्षेत्रमा मतगणना अन्तिम चरणमा पुगेको छ र अब त्यहाँ नवराज सिलवाल विजयी हुने लगभग पक्का जस्तै भएको छ। तपाईलाई के लाग्छ, ललितपुरको क्षेत्र नम्बर 1 मा नवराज सिलवाल विजयी हुन्छन् वा हुँदैनन्? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। काठमाडौंका 10 मध्ये 3 क्षेत्रमा उम्मेदवारी दिएको माओवादी केन्द्र पराजित भएको छ। वाम गठबन्धन बनेपछि काठमाडौंमा बलियो रहेको एमाले माओवादीलाई 3 क्षेत्र छाडेको थियो, तर ती छाडेका तीनै क्षेत्रमा माओवादी केन्द्रका उम्मेद्वार पराजित भएपछि यति बेला सामाजिक सञ्जालमा काठमाडौंमा एमाले समर्थकहरूले माओवादी समर्थक अथवा माओवादी उम्मेद्वारहरूलाई धोका दिएको चर्चा सुरु भइसकेको छ। स्थानीय चुनावमा माओवादी उम्मेद्वारको जनमत जफत भएको थियो। उक्त क्षेत्रहरूमा 60 र 40 को भागबण्डा मिलाउन एमाले आफू बलियो भएको काठमाडौँमा माओवादीलाई सिट छाडेको थियो। काठमाडौँ 1, 6 र 10 मा वाम गठबन्धनबाट माओवादी उम्मेद्वार थिए, तर ती तिनै क्षेत्रमा काङ्ग्रेस विजयी भएको छ। क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका प्रकाशमान श्रेष्ठ विजयी भएका छन्। त्यहाँ माओवादी उम्मेद्वार अनिल शर्माले 5336 मत मात्र पाएका छन्। काठमाडौँ 6 मा पनि माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदीले 15,885 मत पाएर पराजित भए भने काठमाडौँ 10 का उम्मेद्वार भने हितमान शाक्य पनि 21,907 मत पाए पनि त्यहाँ पनि उनी पराजित भएको छन्। यसरी वाम गठबन्धन अन्तर्गत एमाले काठमाडौँमा माओवादी केन्द्रका लागि छोडेको तिनै क्षेत्रमा माओवादी केन्द्र पराजित भएपछि यति बेला सामाजिक सञ्जालमा माओवादी केन्द्रलाई एमाले धोका दिएको चर्चा सुरु भइसकेको छ। तपाईलाई के लाग्छ, यसरी एमाले छोडेका तिनै क्षेत्रमा माओवादी पराजित हुनुको कारण के एमाले दिएको धोका हो वा अन्य केही कारण हुन सक्छ? तपाईलाई के लाग्छ? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईलाई हामी अहिले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेटहरू दिइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव 10,000 मतान्तरले विजयी भएका छन्। यादव सप्तरी 2बाट 21,630 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी वाम गठबन्धनका माओवादी उम्मेद्वार उमेश यादव 11,579 मत ल्याएर पराजित भएका छन्। फोरम राजपा गठबन्धन तर्फबाट उम्मेद्वार बनेका यादवलाई काङ्ग्रेसले पनि सहयोग गरेका थियो। यस अघिका दुई निर्वाचनमा सुनसरी 5बाट निर्वाचित भएका यादव यो निर्वाचनमा सप्तरी 2बाट उठेका थिए र त्यहाँ पनि यति बेला उनले जित हासिल गरिसकेका छन्। अब लागौँ अहिलेसम्म सबैभन्दा बढी सिट कुन कुन दलले जिते त भन्ने बारेमा विशेष जानकारी दिन। अहिलेसम्म घोषणा भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा एमाले नै पहिलो दल बनिरहेको छ। प्रतिनिधि सभामा एमाले अहिलेसम्म 29 स्थानमा जित हासिल गरेको छ भने अहिले पनि 52 स्थानमा अग्रता कायमै गरेको छ। त्यसैगरी माओवादी केन्द्रले 13 स्थानमा जित हासिल गर्दा 21 स्थानमा उसको अग्रता कायमै छ। त्यस्तै नेपाली काङ्ग्रेसको खराब प्रदर्शन जारी छ। उसले जम्मा 6 ठाउँमा जित निकाल्दा अहिले 18 ठाउँमा अग्रता कायम गरिरहेको छ। त्यस्तै प्रदेश सभामा पनि एमाले 43 स्थानमा जित हासिल गर्दै पहिलो पार्टी बनिरहेको छ भने उसले अहिले पनि 86 स्थानमा अग्रता हासिल गरिरहेको छ। त्यस्तै माओवादी केन्द्रले 16 स्थानमा जित हासिल गर्दा 49 स्थानमा उसले अग्रता कायमै गरेको छ। त्यस्तै काङ्ग्रेसले 8 स्थानमा जित हासिल गर्दा 37 स्थानमा उसले अहिले अग्रता बनाइरहेको छ। अब लागौँ देशको सबैभन्दा चर्चित स्थानहरूमा जहाँ हेभीवेट उम्मेद्वारहरू उम्मेदवारी दिइरहेका छन्, उक्त क्षेत्रको ताजा मत परिणाम कस्तो छ त भन्ने बारेमा संक्षिप्त जानकारी। झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीको वर्चस्व कायमै छ। उनले 25,735 मत ल्याउँदा काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारीले 12,429 मत ल्याएका छन्। त्यस्तै धनुषा क्षेत्र नम्बर 3 को कुरा गर्नुपर्दा राजपाका राजेन्द्र महतोले 22,894 मत ल्याउँदा काङ्ग्रेसका विमलेन्द्र निधिले 21,089 मत ल्याउँदै उनलाई पछ्याइरहेको छन्। त्यसैगरी सबैको चासोको क्षेत्र रहेको चितवन क्षेत्र नम्बर 3 मा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहालको अग्रता कायमै छ। उनले 7,605 मत ल्याउँदा राप्रपाका विक्रम पाण्डेले 4,498 मत ल्याउँदै उनलाई पछ्याइरहेको छ। तपाईहरूलाई अहिले हामीले दियौँ स्थानीय प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेटहरूको बारेमा जानकारी दियौँ। अब हामी फेरि केही बेरमा तपाईहरू सामु ताजा मत परिणामहरू लिएर उपस्थित हुनेछौँ। त्यति बेरसम्म कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। अहिले भने हामी यो भिडियोबाट तपाईहरू सामु बिदा माग्छौँ। हस्त नमस्कार।